ए मासाला डराउनु यार, मासाला मारिदियो यार, म त भाग्छु यार। ला मासाला, स्कुटी त्यहीँ छ यार। आमामामा, यहाँ अब सेलेप हान्छ, यहाँ अब सेलेप भएन भने मेरो बास यतै हो मास। के हानेर नि भएन भने त मासाला। 500 मिटर त होला अझै मासाला, म त सक्दिनँ, म त मास यो बाटोमा सुत्दिन्छु म त अब चाहिँ। कसले यार त होइन, सबै आफ्नो यहाँ बाटो, सबै यो बाटोमा सुत्दिन्छु मासाला। मासाला यही बेला भोक लाग्न पर्ने, मासाले खाना कतै खाना खान जाऊँ भने पनि मासाला गोजीमा चापेर जाऊँ न, 10 रुपियाँ छ यार गोजीमा यार, भोक लागिसक्यो यार, यार। हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ मेरो राइड भनेको गिरिन्डे खोलासम्म छ, नाइट डेलिभरी। अनि म चाहिँ अब गिरिन्डे खोला गएर आउँछु यति राति। अनि मेरो चाहिँ स्कुटीमा सामान रेडी भइसकेको छ, धेरै छैन सामान चाहिँ, एक टमाटर अलिकति अलिअलि बन्दा मात्रै छ। अनि त्यही हो, अब चाहिँ हामी भन्दा नि म चाहिँ अब जानुपर्ने हुन्छ, रात परिसकेको छ। अनि म चाहिँ जान्छु। त्यही हो, let's go. म चाहिँ यहाँ जान लागेको, बाटोमा स्कुटी स्टार्ट नभएर यस्तो फसादमा परेर यति राति होइन, आमा चिसो लागेपछि फेरि यस्तै हुन्छ खालि। मेरो स्कुटीलाई चाहिँ। अनि पोहोर फेरेको ब्याट्री अहिले फेरि त्यस्तै भइसक्यो। अनि हेरौँ है, अब स्टार्ट भयो जाम्ला, नत्र यत्तिकै कुद्दिने राति राति भए पनि। राति भयो भने एक्लै कुद्दिने हो म त। अँध्यारो हेर्नु न, यस्तो यस्तै यस्तो छ कि पारा हेर न। यो स्कुटी स्टार्ट हुन्न आजको दिन। आज स्टार्ट त हुन्छ, कुन बेला हुन्छ थाहा छैन, कतिखेर हुन्छ। सामान चाहिँ छोडिदिउँ होइन। कता हो यसको मोबाइलको सामान छोड्न हिँडेको गाइज, स्कुटी स्टार्ट नभएर तनावमा यस्तो रातिको बेलामा बाटोमा यता न उता सानसुन छ है बाटो। आमामामा। अनि के साह्रो दुःख दिएको है स्कुटीले नि। यस्तो रातिको बेला कहाँ जानु म हौ? न त घर फर्किनु, न त कता जानु, न त उता सामान छोड्ने ठाउँमा पुग्नु, न त यता घर फर्किनु। के भए हो? के दुःख दिएको हो स्कुटीले? आमामामा। यस्तो रातिको बेला कहाँ जानु हौ म? ए भगवान्, हेर न भाग्यमानीको खप्पर ठुलो। ओ भाग्यमानीको लक्कर ठुलो भनेको यो हेर। यस्तो रातिको बेलामा सुनसान ठाउँमा न यता न उता अँध्यारै छ है सबैतिर। आमामा, यस्तो ठाउँमा कहाँ जानु हो म? जाने ठाउँ कहीँ छैन। घर फर्क्यो भने यो ठाडो, यो ठाडो स्टार्ट भएको छैन। सामान छोड्ने ठाउँमा पुगौँ भने स्टार्ट छैन, स्टार्ट भएको छैन। कहाँ जानु हौ म त? आज यतै बास हुन्छ क्या हौ? आमामामामा। ए मासाला डराउनु यार, मासाला मारिदियो यार, म त भाग्छु यार। ला मासाला, स्कुटी त्यहीँ छ यार। आमामामा। स्कुटी यहीँ छ, अघि यहीँ हो यार, डराउनु क्या। म त छिटो छिटो जान्छु यार, यत्तिकै भए पनि मोबाइलको लाइट बालेर भए पनि जान्छु यार म त यता। कसम। मोबाइलको लाइट बालेर हिँड्नु परिरहेको छ यार, थत मासाला। स्कुटी स्टार्टै नभएर नि मासु सेलेपै हाने छैन यार, थत। आमामामा। के साह्रो दुःख दिएको हौ दिन पनि। आमामामा। अनि छ र यार, आमामा धन्न ओह्रालो छ र त्यत्तिकै कुद्या स्कुटी। के साह्रो दुःख दिएको हो, यस्तो दुःख नदेऊ न भगवान्। टर्निङ कतिको छ मा थाहै छैन, यत्तिकै कुद्न पर्यो यार। मोबाइलको लाइट बालेर त आमामा। आमामा। ए भगवान्, ओए मा। छोरा मान्छेको लाइफमा त दुःख त आउँछ आउँछ कि, एक दिन त दुःख आउँछ आउँछ होइन। यतिको दुःख नभए त छोरा मान्छेको लाइफ बन्दैन के होइन। यति दुःख नपाए त छोरा मान्छेको लाइफै बन्दैन के। यतिको दुःख त पाउँछ पाउँछ। अनि यो त के दुःख हो र? योभन्दा अझै दुःख कष्ट त अझै गर्न बाँकी नै छ होइन। मलाई चाहिँ भर्खर सुरुवात हुँदैछ, दुःखको यात्रा भर्खर सुरुवात हुँदैछ। अझै दुःखको यात्रा त अझै कठिनाइहरू त अझै कति छन् कति छन्। आमामा। मेरो चाहिँ लोकेसन यहीँ हो होइन, यस्तो राम्रो छ होटल चाहिँ होइन। आमामा। यत्तिकै चल्दिने हो, यत्तिकै नगर्ने हो। बिहान यहाँ लिन आउनु न। हजुर, हो, लिन आउनु भएको। हजुर भाइ।
लगायो।
क्यामेरा अन छैन भाइ। स्कुटी स्टार्ट नभएर लाइट बालेर आएको म त। ल। हजुर। ल, ल, ल। दिमाग होइन र।
ए, माया कसम गरौँ गराइछ। ए!
किन? हजुर। यहाँ अब सेलेब हान्छ, यहाँ अब सेलेब भएन भने मेरो बास यतै हो मास। के हानेर नि भएन भने त मासाला। टोक्ने भएन। मेरो बास यतै होला जस्तो छ अब। त उकालो चाहिँ जा अब त स्कुटी ओह्रालोमा कुदाउँदै अब त डोराउँदै हिँड्नु अब त। यही दुःख पाउन आएको होइन त, पाइस् नि दुःख बल्ल होइन। यही स्कुटी डोराउन आएको, डोराउँदै हिँड अब। यही स्कुटी डोराउन आएको हेर्नुहोस् त। कसम। आज बास यतै होला जस्तो छ गाइस, होइन? स्कुटी स्ट्यान्ड नभएर आम्बो मासाला। आयो। लौ बस मासाला। आया। यस्तो छ सेलेबको हालत, यी सेलेब हाने छैन, चाबी अन छ, तेल भने तेल छ। के हान्छु भएन भने हेर न यस्तो छ कि। मासाला। आज त बास यतै भयो हौ। यहीँ गएर सुत्दिन्छु म त मासाला। कता सुतौँ, कता छ अलि राम्रो ठाउँ? झाडी नि झाडी छ यार फेरि यार।
आमामा, कता सुत्नु हौ? म त गोजीमा 10 रुपियाँ छ। म त यतै सुत्दिन्छु मासला। अलि झाडी रहेछ कि मासला। हेर त धुलो, आमामामा, आमामामामा, धुलो यो धुलो। गाह्रो भयो बेटा, गाह्रो भयो। म त यहीँ सुत्दिन्छु, स्कुटी स्टार्ट भएन। बाटो बिचमा सामान छोड्न आएको, स्कुटी स्टार्ट भएन, म त यतै सुत्नु पर्ला जस्तो छ हौ अब त, होइन? स्कुटी त्यहाँ त कुनामा है, त्यहाँ अलिअलि टल्किरहेको कुनामा, म यता झाडीमा सुतिरहेको छु, होइन? अब कतै गएर स्कुटी बनाऊँ भने पनि गोजीमा जम्मा मासल जम्मा 10 रुपियाँ छ कि गोजीमा। यस्तो लाइफ पनि ठ्याक्क, आमामामा। जम्मा गोजीमा 10 रुपियाँ छ यार, थत्। यस्तो पनि गोजीमा 10 रुपियाँ र यही स्कुटीको चाबी मात्रै छ, त्योभन्दा अरू केही छैन। आमामामामा। के साह्रो दुःख हो, के साह्रो दुःख हो लाइफमा त। मान्छे भएर जन्मेपछि के काठको दुःख आउँदो हो। आमामामामा। आज त यतै बास होला जस्तो छ यार। थत्। बाइक छ, म त बाघ भनेको यार, थत्। आमामा। ल हेर कति मजाले लागेको सुरुरुरु बाइकहरू, आमा आफ्नो पनि स्टार्ट नभएर यस्तो जाडोको बेलामा कहाँ जानु हो म? यस्तो जाडोको बेलामा, ओहो, थत्। यस्तो जाडोमा के आइलाग्यो यो, के आइलाग्यो? यस्तो जाडोमा यार, उता बाटोमा हेर्नु नि, यस्तो मजाले सही सही गाडी हिँडेको छ आफ्नो पनि, त्यहाँ त्यस्तो छ हालत हो, स्कुटीको हालत हेर, स्कुटीको हालत हेर, बाटोमा सही सही गाडी हिँडिरहेको छ। आफू भने यहाँ जाडो साडो बस्न परेको यो खप्पर, यो खप्पर। साला यही बेला भोक लाग्न पर्ने। खाना कतै खाना खान जाऊँ भने पनि म साला गोजीमा चाबी र जाउँ न, 10 रुपियाँ छ यार गोजीमा यार। भोक लागिसक्यो यार, यार। यो बेलामा आँप पनि नपाएँ, आँपको रुख त छ। साला आँपको रुख पनि होइन छ यार। गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो। मेरो यो निधारमा श्री भन्ने चिज लेखिया छैन। साला है। ठक्कर त अझै खान बाँकी छ बाबु, अझै खान, बल्ल त कति ठक्कर खाछस् अझै। 55 मान्छे भएर जन्मेपछि 55 ठक्कर खान्छ भन्छन्। कति ठक्कर खाने, कति ठक्कर खायो, अझै कति ठक्कर त खानै छ, 55 ठक्कर पुर्याउनु परेन। आमामामा। मेरो यो भाग्यमा के हो? ए भगवान, मेरो भाग्य लेखेनौ तिमीले म जन्मिँदा। सानैमा आमाले छोडेर गइन्, अलि ठुलो भएर मायाले छोडिन्। कसैको माया पाउन नि लेखे होइन यो भाग्यमा। अहिले हेर यस्तो वन बिचमा, बाटो बिचमा स्कुटी स्टार्ट नभए गाह्रो भयो। गोजीमा जम्मा 10 रुपियाँ छ, खाना खान जान नि। कहाँ जाऊँ हौ म?
डराउँदै भए पनि जानु पर्यो अब घर, होइन? अब एकचोटि स्टार्ट, एकचोटि विचार गर्छु, स्टार्ट भयो भने जाम्ला स्कुटीमा, नत्र डराउँदै जाम्ला है गाइस है। स्कुटीको हालत यस्तो छ हेर्नु न, महाकसम स्टार्टै हुन्न। जाडो बेलामा ब्याट्री फेरेको जम्मा कति एक वर्ष भएको छ, एक वर्षमा यस्तो हुन्छ यार स्कुटी यार। यस्तो बाटोमा यस्तो मजाले गाडी कुदिरहेको छ, आफ्नो स्कुटी भने हेर्नु न यस्तो है। आमा, अहिले त लाइट पनि देखाएन यार स्कुटीको। अरू बेला हेर्नु न यहाँ कस्तो रातो बोल्थ्यो होइन, यहाँ रातो बोल्थ्यो, अहिले हेर्नु न त्यो पनि छैन के। आमामामा, हेर्नु यहाँ कस्तो रातो बोल्थ्यो अरू बेला त यार, ब्याट्री चाबी अन गरेपछि कस्तो रातो बोल्थ्यो। यहाँको डिजिटल पनि देखाएन यार, अहिले त डिजिटलमा पनि लाइट देखाएन यार यस्तो। आमामामा, यस्तो रातो पनि देखाएन यार, थत। आमामामा, डराउँदै हिँड केटा, अब मोबाइल यहाँ राख्ने, डराउँदै जाने। ल बाबु, यही दुःख पाउन आएको नि बल्ल खाइस अब। साला, यही दुःख पाउन आएको त। पानी पर्दैन, कस्तो मल गाडी कुदेको हेर त बाटोमा। तेरो गाडी खोइ कुदेको, कुदेको तेरो गाडी। यहाँ राख्ने अनि जाने बाबु, तिमी र म डराउँदै डराउँदै जाने। ल हस् हुन्छ बाबु। यो किक हान्छु, स्टार्ट भएन भने गयो माछा। डराउँदै डराउँदै जाऊ बाबु। यस्तो छ र स्कुटी। ए चोक तानेको हुन्छ कि माछालाई। 1 2 3 4 5 6। माछालाई भएन बाबु, भएन। चोक तान हुँदैन माछालाई। आमामामामा, गाडी हेर न, गाडी यो हो नि त पारा। आमामामामामा है, ओ my God, यो हो नि त गाडी। कहिले नदेखेको यार यो गाडी गएर यस्तो भिडियो तान्थेँ नि यार मैले। आफ्नो भने यस्तो छ जिन्दगी। 1 2 3 4 5, खोल्न नि सक्दिनँ माछालाई, डराउँदै डराउँदै जान्छु चिनी, डराउँदै हिँड बाबु। अब तिमी यही दुःख गर्न आएको होइन, यही दुःख गर्न आएको छैन, गरिस् नि बल्ल दुःख पाइस्। साला हेर साउ, अब यो ब्याट्री तिमीले भोलि चार्ज गरेनौ भने म सक्दिनँ यो स्कुटी लिएर हिँड्न, यस्तो खालीमै पर्छ यार, यस्तो अप्ठ्यारोमा यहाँ कहिले कहाँ गएर अड्किन्छ, कहिले कहाँ गएर। अब उकालो छ अब, साला अब कहाँ सकिन्छ हौ। थेत साला। यस्तो उकालोमा के गरिसक्नु हौ गुच्याट्न। यहाँ टोक्ने बाटो उकालो छ, उकालो भएर कुद्छ यार आफै यहाँ भयो नि यार। यही दुःख गर्न आएको। के को रातो देखिएको फेरि? ए हुडको रातो देखियो रहेछ माछालाई। ढकल्दै हिँड बाबु यसरी अब माछालाई। साला सक्दिनँ माछालाई।
बल नभएपछि क्या नि त होइन। साहुले मलाई फोन गरेर छिटो आऊ गरे। साहु देख्यौ यी स्कुटी देख्यो, स्टार्ट नभएर बसिरहेको छु म यस्तो सुनसान बाटोमा। यस्तो अँध्यारोमा टोक्ने यस्तो अँध्यारो छ हेर्नु न, कसरी जाने हौ घर? कसरी जानु हौ म घर? आमामामा। मेरो चाहिँ यहाँ ढकल्दै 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 यहाँ के भन्छ यो त्यहाँ त्यो चौपारी थिम एउटा होटल छ हो, त्यो अब त्यहाँसम्म ल्याइसकेछ। ढकल्दै ढकल्दै अझै कति अझै छ, कति भन्दा कति 400-500 मिटर जति त होला, अझै 500 मिटर त होला अझै। माछालाई म त सक्दिनँ, म त माछा यो बाटोमा सुत्दिन्छु म त। अब चाहिँ कसले के गर्छ होइन, सबै आफ्नो यहाँ बाटो, सबै यो बाटोमा सुत्दिन्छु माछा। आया। के हो माछा? म चाहिँ घर आइसकेँ। मासु होला नि आज त। होइन मासु, म भात खान त्यसो भए।
अहिले थाले बजाइदिन्छ, अहिले मासु नि सासुै पाडको मासु खाने।
मासु भनेर आएको नि, म त भात खान।
छैन, कसले मासु राखेर? हजुरले त मलाई बिहानको तरकारी छ।
ए, बिहान चाहिँ यही छ।
छिटो भन्नु न, म त काम।
हाल्दिनँ क्या, भोक लाग्यो यहाँ। बाटामा भात खानु जम्मा 10 रुपियाँ थियो।
भोलि दिन्छु भनेर खाएर आएको हुन्थ्यो कि घर भातैमा थाके जस्तो गरेर।
होइन कि त्यहाँ सामान छोड्न गएको गिरिङदी खोला, स्कुटी स्टार्ट नभएर ढकल्दै आएको नि। अहिले गुड भन्दा आफ्नो भाइ पऱ्यो भए बिचरा मेरो भाइ भन्थ्यो होला, उहाँ त गुड गऱ्यो। म चाहिँ घर आइसकेँ, अब भात खानु पऱ्यो।
मेरो भाइ भनेको अलिक बच्चा छ नि त।
बच्चा, मभन्दा जेठो अझै बच्चा भयो। दुःख पाउनु भनेको मेरो मलाई मात्र लेखिआएछ, अझै कति दुःख दिन्छ देऊ भगवान्। सहन्छु तर अति पनि सहन सक्दिनँ हो, झोल छैन, मासुको झोल, मासुको झोल।
मासुको झोल अब कुखुरा काट्ने ठाउँमा जाने।
बियर ल्याइदिनु न भाउजू।
गर्नु त।
बाई बाई, आजलाई भिडियो यति नै। धेरै दुःख नदेऊ भगवान्, मलाई अन्डा बनाइदिनु न।
सक्दिनँ, बिहान अन्डा बेलुका अन्डा। मेरो काम गरेर भ्याएन मैले।
जानु पर्दैन त्यो साथी, झोल पनि पर्दैन, सक्नुहुन्न। हजुर काम गर्नु जानु सक्नुहुन्न। Bye bye guys.